मुकुम्लुङको आन्दोलन निकै चर्को र पेचिलो पनि बनाउनु भयो, तर फुङलिङ बजारमा प्रहरीहरूले हैन ड्याम कुटेपछि तपाईँहरू त सेलाउनु भयो नि।
हजुर, शान्तिपूर्ण आन्दोलनको रूप हो। यहाँ त चन्द्र ढकाल हेर्दा चन्द्र ढकाल एउटा व्यक्ति हो, एउटा उद्योगपति हो, तर त्यसको पछाडि त सिङ्गो सरकार, सिङ्गो राज्य लागिराखेको छ। त्यो राज्यसँग हामी शान्तिपूर्ण आन्दोलनमा भिड्नु भनेको यो पनि ठुलो हिम्मत हो।
त्यही त तपाईँहरूको नेतृत्व गर्ने मान्छे नि झोले नै हो, त्यहाँभित्र दुईमा छ
त्यो झोले पनि अब होइन, झोले पनि विभिन्न अर्थ हुन्छ। जस्तै सही कुरामा झोला बोक्नु त्यसलाई ठिकै मान्नुपर्छ हामीले, तर गलत कुराको झोले बन्नु चाहिँ त्यो विडम्बना हो। जस्तै तपाईँको
भनेपछि सम्माननीय प्रधानमन्त्री झोले भुँ भनेको ठिक रहेछ नि त।
होइन मुकुम, जस्तै सुन्नुहोस्, नो केवलकाल आन्दोलनमा मुकुमलुङले संरक्षण गर्ने आन्दोलनमा हामीले झोले भन्यो भने हामी स्वीकार्छौँ, तर व्यवहारमा देखाउनु चाहिँ ठुलो कुरो हो क्या।
अब ताली बजाएर तपाईँहरू पनि अब उहाँले भ्रष्टाचारलाई अनि चाहिँ अनियमित गर्नलाई जेल हालिराख्नु भएको छ, रवि लामिछानेलाई जेल हाल्नुभयो, अब माधव कुमारलाई जेल हाल्दैछ
माधवले हालोस्, रविले हालोस् एउटा, तर उहाँहरू मात्र के अरे भ्रष्टाचारी हो?
होइन।
केपी ओलीको पनि त छानबिन हुनु पर्यो नि, उहाँको पनि ठुलो, अब तपाईँ दर्जनौँ उहाँको घोटाला छ, गिरिबन्धुदेखि लिएर कतियौँ के अरे 2 दर्जनभन्दा बढी उहाँको नाममा छ आरोपहरू। उहाँ मात्र नभएर शेरबहादुर देउवाको उसमा छ होइन। त्यसले गर्दा अरूको पनि आउनु पर्यो नि त। यो पहिचानको आन्दोलनमा 20-22 वर्षहरूलाई म लागेको, हरेक आन्दोलनमा त्यो घुसपेट हुन्छ, तपाईँले भनेको सही हो, तर त्यो घुसपेटलाई पनि अब कसले कसरी गरिराखेको छ भन्दाखेरि पनि राज्यकै तर्फबाट पनि घुसपेट भइराखेको हुन्छ क्या, त्यो पनि छ।
यदि सामान्य ढङ्गले त्यो भएर तपाईँहरूले आन्दोलनकारीहरू चनाखो हुनु पर्यो, सतर्कता अपनाउनु पर्यो कि परेन भन्ने सवाल हो क्या।
होइन, त्यो ठिक छ, त्यो त हामीले त्यो गर्नै पर्छ।
तपाईँहरूको सतर्कता न। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले नेपाल आवाज लगायत विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ भने म फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा एउटा यस्तो विडम्बना भनौँ, यस्तो एउटा दुर्भाग्यपूर्ण छ जहाँ यो देशको रैथाने भूमिपुत्र भनिने भूमिपुत्रहरू जो आदिवासी जनजाति भनेर सम्बोधन गरिँदैछ, अझै जनजातिहरू भनेर सम्बोधन गरिन्छ। यो यसप्रति घोर आपत्ति जनाउनुपर्छ जस्तो लाग्छ, किनकि आदिवासी, भूमिपुत्र, मूलवासी र जनजातिको परिभाषा एउटै हुँदैन। यद्यपि यो देशको आदिवासी भूमिपुत्र उत्पीडित जाति वर्गीय वर्ग समुदायको हक अधिकार सुनिश्चित गर्छु भन्ने पार्टी नेताहरूले सबैले झुक्याए। फलत अहिले ताप्लेजुङको पाथिभारा मुकुमलुङको आन्दोलन, नो केबल कारको आन्दोलन हेर्ने हो भने निष्कर्षविहीन भइरहेको छ। आज हामी यसैको बारेमा चर्चा परिचर्चा गर्नेवाला छौँ र आज हामीसँग हुनुहुन्छ युवा नेतृत्व, एकदमै पहिचानवादी युवा नेता होइन, जल्दो बल्दो साँच्चै यो देशको लागि आशावादी होइन, हामीले आश गर्नुपर्ने युवा जुझारु युवा नेता हुनुहुन्छ जेन्टल लावती। जेन्टलजी, यहाँलाई स्वागत छ।
नमस्ते, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? निकै लामो समयपछि भेटघाट भयो।
करिब हाम्रो 3-4 महिनै भयो होला भेट्नु भएको।
एकपटक भनौँ न, मुकुमलुङको आन्दोलन निकै चर्को र पेचिलो पनि बनाउनु भयो, तर फुङलिङ बजारमा प्रहरीहरूले होइन ड्याम कुटेपछि तपाईँहरू त सेलाउनु भयो नि।
हजुर,
के हो सक्सुको त आन्दोलन तपाईँहरू के हो?
होइन, यो आन्दोलन सेलिएको होइन, आन्दोलनको स्वरूपहरू परिवर्तन हुन्छ समय अनुसार, तर अहिले मुकुमलुङ आन्दोलन सेलाएको भन्न मिल्दैन। यात्रामा केही ठाउँमा बसेर विश्राम लिनुपर्ने हुन्छ, फेरि त्यसपछि शक्ति आर्जन गरेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ। अहिले मुकुमलुङ आन्दोलन तपाईँले भने जस्तै 2081 फाल्गुन 10 गते सायद तपाईँ पनि पुग्नु भएको थियो, जहाँ चाहिँ भयङ्कर भिडन्त भयो होइन।
पुग्यो भयो, डर लाग्यो,
मुकुमलुङ संरक्षण गर्ने अभियन्ताहरूलाई पुलिस प्रशासनबाट दमन गरियो। तपाईँको लगभग 4-5 दर्जनलाई त अब झुटो मुद्दा लगाइयो। अब हामीलाई नै अब 30 दिनसम्म वारेन्टमा राख्यो होइन। अहिले पनि हामी के अरे मुद्दा थेगिराखेका छौँ होइन, तारिक धाइराखेका छौँ।
तारिक धाउनुहुँदैछ।
त्यसो हुनाले मूल मूल नेतृत्वलाई नै वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने कार्यहरू भइराखेको थियो र त्यो भर्खरमा त त्यो मुद्दाहरू सकिने क्रममा छ। त्यसो भएको हुनाले त्यसलाई केही आन्दोलनै फिर्ता लिएको पनि होइन, केही आन्दोलनहरू भने जस्तै भइराखेको चाहिँ छैन।
भनेपछि रिलिफ अलिकति रिलिफ गरेको हुँदैछ, अलिकति रिकभर।
तर के हो भन्दाखेरि त्यहाँ चाहिँ छलफल, बैठक, छलफल, त्यसको योजना कसरी जाने भन्नेहरू व्यापक रूपमा चाहिँ हामी भित्रभित्र अन्तर्क्रिया गरिरहेछौँ, छलफल चलाइराखेका छौँ। र
त्यो राम्रो छलफल चलाइराख्नु भएको छ। अलिकति तपाईँले भने जस्तो रिकभरी पनि हुनु पऱ्यो।
हजुर हजुर
धेरै प्रहरीहरूको पिटाइ खानुभयो, जेल नेल भोग्नुभयो, झुटो मुद्दा खेप्नुभयो, तर जति सोचे अनुरूप तपाईँहरूको आन्दोलनको नतिजा चाहिँ आएन क्या। तपाईँहरूलाई राज्यले दबाएरै छाडो, चन्द्र ढकालले दबाएरै छाडो क्या। अहिले बजारमा त्यही विश्लेषण भएछ नि, त्यही
यो होइन, यो यस्तो छ, जस्तै अब सरकारै लागिसकेपछि, राज्यै लागिसकेपछि होइन, अब अघि मैले भने हाम्रो शान्तिपूर्ण आन्दोलनको रूप हो। यहाँ त चन्द्र ढकाल हेर्दा चन्द्र ढकाल एउटा व्यक्ति हो, एउटा उद्योगपति हो, तर त्यसको पछाडि त सिङ्गो सरकार, सिङ्गो राज्य लागिराखेको छ। त्यो राज्यसँग हामी शान्तिपूर्ण आन्दोलनमा भिड्नु भनेको यो पनि ठुलो हिम्मत हो।
त्यही त यो पत्याउने कुरा हो।
तर तर तर
तपाईँ एउटा चन्द्र ढकालको पछि लागेर सारा तपाईँहरू यो देशको नागरिकलाई के अरे अधिकारविहीन बनाउन, दमन गर्न राज्यको त्यो नीति हो र?
होइन, अब
त्यो नीति छ र? त्यो संविधानमा ऐन कानुन उल्लेख छ र?
होइन मूल कुरा त मैले पटक पटक भन्दै आएको छु, यो राज्य, यो संविधान अन्तर्गत बनेको सरकार संविधान सम्मत चलिरहेको कि छ कि छैन भनेर हामीले प्रश्न पनि उठाइराखेका छौँ। संविधानलाई नै हामीले हक अधिकार दिएको कुराहरूले हामीले आवाज उठाइरहँदाखेरि सरकारले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ पक्ष पोषण गरेर लानुपर्ने अवस्थामा तर एउटा व्यापारी चन्द्र ढकाललाई मात्र संरक्षण गरेर लानु भनेको चाहिँ हामीले प्रश्न गर्दैछौँ, यो ओली सरकार चन्द्र ढकालको मात्र सरकार जस्तो देखिएको छ। त्यसले गर्दा अघि मैले भने चन्द्र ढकालले मात्र लखेट्न हामीले ठुलो कुरो होइन, तर पुलिस प्रशासनै राखेर गरिसकेपछि त फेरि हाम्रो शान्तिपूर्ण आन्दोलन हो कि त। अस्ति मैले भन्दै आएको छु, हामी रक्तपूर्ण क्रान्तिमा अहिले छैनौँ, रक्तहीन क्रान्तिमा छौँ। रक्तहीन क्रान्ति भनेको अन्तिम चरण भनेको आम हडतालसम्म जान सक्छ होइन।
त्यो तपाईँ नेपालको आदिवासी जनजातिको एउटा
होइन, यो सुन्नुहोस् है, क्रान्तिको रूपहरू, रक्तहीन क्रान्ति भनेको त्यहाँसम्म जान सक्छ। शान्तिपूर्ण आवाजहरू हामीले उठाउन पाउने हाम्रो संविधानले नै स्वतन्त्र अधिकार दिएको छ। तर अब पुलिस प्रशासनले बन्दुक पड्काएपछि के हामीले पनि रक्तपूर्ण क्रान्ति लिएर जानु पर्यो, सरकारको विरुद्धमै लाग्नु पर्यो, राज्यको विरुद्धमा लाग्नु पर्यो? त्यो अवस्थामा हाम्रो आन्दोलन, यो आन्दोलन त्यो रूपमा हामी अहिले सोचेको पनि छैनौँ।
रक्तहीन हिंसा रहित
त्यसले गर्दा यो हाम्रो शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण आवाजले नै यो हाम्रो मागहरू पुरा गर्नुपर्छ भने हाम्रो कुरा हो।
तपाईँहरूले नसोचेको हो कि जस्तो सरकारले बन्दुक चलाएपछि होइन, गोली बारुद चलाएपछि तपाईँको हातको त काम छैन, तपाईँको ढुङ्गोको त काम छैन। तपाईँहरूले नसोचेको हो कि तपाईँहरूको त्यो हैसियत, त्यो ल्याक अफ तपाईँलाई नभएको हो त्यो हैसियत?
होइन, त्यो होइन, जस्तै अहिले प्रविधिको युग हो। प्रविधिको युगमा तपाईँले भर्खरै पाकिस्तान र भारतको पनि तपाईँले युद्ध हेर्नुभयो नि त, कहाँ बसेर कहाँ के के झर्छ झर्छ क्या।
हेऱ्यौँ।
त्यो प्रविधिको यो त्यो चाहिँ अब मान्छेले बनाएको कुराहरू हुन्छ सबै। त्यो रूपमा सोच्ने हो भने त फेरि नेपालै ध्वस्त हुन्छ नि त। तर हामीले त्योसम्म सोचिसकेका छैनौँ। हाम्रो त यो मुकुमलुङ भनेको त एउटा सिङ्गो होइन, एउटा धार्मिक स्थल, त्यसलाई आदिवासी जनजातिभित्रका लिम्बू समुदायले मुकुमलुङ भनेर त्यसले सेमुक्तो मुक्तुकोमा भनेर बुझ्ने गर्छ त्यो डाँडोलाई। र त्यहाँ चाहिँ अब लिम्बू समुदायले प्रकृतिकालदेखि नै उहाँले मान्दै आएको युमामाङ भन्छ, युमामाङ त्यहाँ चाहिँ त्यहाँ अलपेको, त्यहाँ चाहिँ अब खेलेको हुर्केको ठाउँ भन्छ र त्यसको 3 किलोमिटर तलदेखि पूजा गर्दै जाने ठाउँलाई हामी मुकुमलुङ भन्छौँ। र नेपाल त बहुसांस्कृतिक बहुधार्मिक मुलुक हो र यहाँ केही हिन्दू धर्मावलम्बीहरू पनि छन्, हिन्दू धर्मावलम्बीहरूले त्यसलाई पाथिभरा भन्छन्। त्यस्तो धार्मिक स्थललाई र सांस्कृतिक सम्पदा बोकेको त्यो स्थललाई एउटा केवलकार बनाएर ध्वस्त गर्न मिल्दैन कि। तर त्यो कुराहरू त्यो ध्वस्त बनाउनु हुँदैन भनेर होइन,
होइन, उहाँहरूको भनाइ छ विकास हो, विकास हो। उहाँहरूको बारम्बार एउटै मात्रै भनाइ के छ भने मुकुम अथवा तपाईँहरूले भनेको मुकुमलुङ अथवा पाथिभरा माता देवीलाई दर्शन गर्नका लागि अपाङ्ग, अशक्त, वृद्ध, बालबालिकालाई पनि के छ सहज तरिकाले जाने वातावरण बनाउनु पर्छ, त्यो विकास हो भनिराखेको छ।
त्यो होइन, जस्तै विकास होइन, यो चाहिँ विनाश हो, हामी चाहिँ त्यसरी भन्छौँ। विकास चाहिँ कहाँ गर्ने भन्ने कुराहरू हुन्छ क्या। जस्तै विकासै कुरा गर्ने हो भने त फुङलिङदेखि त्यहाँसम्म तपाईँ अस्ति हिँड्नुभयो, त्यो पिच बाटो बनाइदियोस्, त्यहाँदेखि माथि हिँड्ने ठाउँहरू राम्रो बाटो बनाइदियोस् त्यहाँ।
तपाईँले भनेअनुसारै चाहिँ होइन जेलमा छ, हिरासतमा छ, ल हेर्नुहोस् त। अनि के छ तपाईँहरूले के आखिर न त्यसलाई रोक्न सक्नुहुन्छ न त्यसलाई खारेज गराउन सक्नुहुन्छ।
अब यस्तो होइन, यस्तो जस्तै राज्य सरकार
अब के हो यो? यो त तपाईँको कुटाइ खाने, हातखुट्टा भाँच्ने, ज्यान फ्याँक्ने काम मात्रै भयो।
म तपाईँलाई भन्छु, सरकार जनताभन्दा ठुलो हुँदैन। जनताले बनाएको हो सरकार, जनताले चुनेको सांसद मार्फत संविधान सांसद मार्फत बनेको सरकार हो। त्यसले गर्दा जनताभन्दा ठुलो सरकार होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, सांसद होइन। त्यसो भएको हुनाले जनताको कुरा हो उहाँहरूले सुन्नुपर्छ। होला अहिले ओली सरकार छ होइन, तर के हो होइन, के हो भन्दाखेरि होइन, सुन्नुहोस्, के हो भन्दाखेरि सदाबहार त ओली सरकार हुँदैन नि त होइन।
त्यो त माथि कुर्सीमा नपुगिन्जेल, सत्तामा नपुगिन्जेल मात्रै हो साथी। सत्तामा पुगिसकेपछि त्यो हुँदैन, त्यो सरकारै ठुलो हुन्छ, हुँदो रहेछ। शासकै ठुलो भएर गयो नि त।
त्यसो भएको हुनाले त्यहाँ भोलि पर्सि हाम्रै पनि त सरकार बन्न सक्छ, सधैँ ओलीको सरकार हुँदैन नि। हिजो प्रचण्डको सरकार थियो, देउवाको सरकार थियो होइन, आज ओली सरकार छ, सधैँ त त्यो हुँदैन।
त्यो सम्भावना होला, तर तपाईँहरूको सम्भावना एकदम एकदम सम्भावना एकदम एकदम न्यून छ तपाईँहरूको, किनकि
त्यसले गर्दाखेरि हाम्रो आवाज त बुलन्द जारी रहन्छ नि त, हामी त आन्दोलन गरिरहन्छौँ, उठाइरहन्छौँ होइन। भोलि त्यो ठाउँमा हामी पुगौँला, त्यो पनि त हुनसक्छ नि त
तपाईँहरू बिचमै चाहिँ नि त्यो डिसयुनिटी छ, एकता छैन, युनिटी छैन।
होइन। यस्तो हो होइन, युनिटी छ अहिले यो मुकुमलुङको आन्दोलनको सवालमा युनिटी छ
तपाईँको मुकुमलुङको आन्दोलनको नेतृत्व गर्ने नै पार्टीको झोलेहरू छ त, अनि कसरी हुन्छ त?
होइन। पार्टीको झोले भन्दाखेरि पनि अब होइन, त्यो झोले पनि अब होइन, झोले पनि विभिन्न अर्थ हुन्छ।
ल हेर्नुहोस् त, अब प्रधानमन्त्री जस्तो मान्छे म झोले भनेर आइसक्यो, तपाईँहरूको नेतृत्व गर्ने मान्छे नि झोले नै हो, त्यहाँभित्र दुईमा छ।
जस्तै सही कुरामा झोला बोक्नु त्यसलाई ठिकै मान्नुपर्छ हामीले, तर गलत कुराको झोले बन्नु चाहिँ त्यो विडम्बना हो। जस्तै तपाईँको
भनेपछि सम्माननीय प्रधानमन्त्री झोले हुँ भनेको ठिक रहेछ नि त।
होइन मुकुम, जस्तै सुन्नुहोस्, नो केवलकाल आन्दोलनमा मुकुमलुङले संरक्षण गर्ने आन्दोलनमा हामीले झोले भन्यो भने हामी स्वीकार्छौँ है।
अब ताली बजाएर तपाईँहरू पनि
यो देशको विकास गर्ने कुरामा भ्रष्टाचारीको विरोध गर्ने एउटा अभियानकर्ताको रूपमा होइन, र पहिचानमा जो हामी आन्दोलन गरेका छौँ, फेरि पहिचान भनेको सबै सारा नेपाली जनताको पहिचानको रक्षाको लागि आन्दोलन गर्ने एउटा झोलेलाई, त्यसलाई त्यो झोला भनेको त त्यो के भन्ने र त्यो होइन, त्यो भनेको चाहिँ त्यो मुद्दाको लागि, त्यो विचारको लागि बोक्ने झोले भनेको फरक हो।
पार्टीको झोले, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले, त्यहाँ त्यो मुकुमलुङकोमा त्यहाँ नेतृत्व गर्ने ती झोलेहरू छन्।
तर जो अहिले केपी ओलीले बनेको म एमालेको झोले हो जो भन्नुभयो, तर यो देशमा एमाले अहिलेसम्म के गर्यो, ओली सरकारले के गरिराखेको छ?
भनिरहेछ हामीले चाहिँ वृद्ध वृद्धलाई भत्ता दियौँ, अब छिटै पानी जहाज ल्याउने कुरा छ,
उहाँले एउटा होइन त्यो भत्ता होइन, भत्ता चाहिँ उहाँको गोजीको निकालेर दिनुभयो त, नेपाल सरकारको ढिकुटीको पैसा चाहिँ दिएको हो, उहाँको पार्टीको अफिसको दिएको हो, उहाँको गोजीको दिएको हो, त्यो त दिएको छैन नि त।
रेल कुदाउने कुरो छ, घर घरमा ग्यास घर भनिरहेछ त उहाँहरूले। एमाले सबै
त्यसले गर्दाखेरि एमालेको झोले भनेको चाहिँ कस्तो झोले हो भन्दाखेरि भ्रष्टाचारीको झोले, अनियमितता गर्नेको झोले होइन, फटाको झोले, कानुन विपरीत लाग्नेको झोले, संविधान विपरीत काम गर्नेको झोले हो क्या एमाले भनेको होइन।
एमाले दिएको भनिरहेछ।
अनि अहिले एमालेको सरकार छ जो केपी ओलीले नेतृत्व गरेको छ, तर अहिले उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि जे बोल्यो त्यो त गरिराख्नु भएको छैन। भाषण गर्नु ठुलो कुरो होइन, तर व्यवहारमा देखाउनु चाहिँ ठुलो कुरो हो क्या।
अब उहाँले भ्रष्टाचारलाई अनि चाहिँ अनियमित गर्नलाई जेल हालिराख्नु भएको छ, रवि लामिछानेलाई जेल हाल्नुभयो, अब माधव कुमारलाई जेल हाल्दैछ
माधवले हालोस्, रविले हालोस् एउटा, तर उहाँहरू मात्र के अरे भ्रष्टाचारी हो?
होइन।
केपी ओलीको पनि त छानबिन हुनु पर्यो नि, उहाँको पनि ठुलो अब तपाईँ दर्जनौँ उहाँको घोटाला छ, गिरिबन्धुदेखि लिएर कतिौँ के अरे 2 दर्जनभन्दा बढी उहाँको नाममा छ आरोपहरू, उहाँ मात्र नभएर शेरबहादुर देउवाको उसमा छ होइन। त्यसले गर्दा अरूको पनि आउनु पर्यो नि त, आफ्नो चाहिँ ढाकछोप गर्ने अनि अरूलाई मात्र भ्रष्टाचारमा हालेर त भएन नि त।
उहाँ त अब पावरफुल पोजिसनमा हुनुहुन्छ नि त, प्रधानमन्त्री भनेको त एकदम पावरफुल हो, कार्यकारी हो।
त्यसले गर्दा अहिले म के भन्छु भन्दाखेरि अहिले केपी ओलीको छानबिन हुनु पर्यो, देउवाको छानबिन हुनु पर्यो, आरजु देउवाको छानबिन हुनु पर्यो, जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले चाहिँ कति घोटाला गर्नुभएको छ, उहाँहरूको छानबिन हुनु पर्यो।
अब उसको हातमा भएपछि उहाँ कहाँ छानबिन हुन्छ त? तपाईँले का उप मेयर साहब होइन, धरानको नगर प्रमुख मेयर त अब प्रकृति प्रेमी, त्यसै पनि श्रम पिता भनेर सबैले चिनिरहनु भएको छ होइन। उहाँले त बिरुवा त हजार होइन लाखौँ बिरुवा रोप्नुभयो धरानमा।
हजुर,
तपाईँहरूको यो वृक्षारोपण कार्यक्रममा के हर्क साम्पाङ पनि उहाँ पनि जानुहुँदैछ यो वृक्षारोपणको लागि?
त्यसमा हामीले आह्वान गरेका छौँ।
तपाईँहरूले निम्तो गर्नुभएको छ भन्ने सुनेको थियौँ हामीले।
जस्तै त्यसको लागि हाम्रो केन्द्रबाटै होइन, मुकुमलुङ के अरे संरक्षण संयुक्त सङ्घर्ष समितिबाटै होइन, र त्यहाँबाट काठमाडौँबाटै उहाँलाई पत्रचार भएको थियो र हिजो त्यो पत्र चाहिँ मेरै टिममा हाम्रो मिना सिंहक अभियन्ता हुनुहुन्छ, उहाँ लगायत हामी एउटा टिम गएर उहाँलाई दियौँ अफिसमै गएर, र उहाँले पोजिटिभ ढङ्गले हेर्नु भएको छ। हामीले यो मानेमा उहाँले सम्झ्यौँ कि उहाँ अहिले उहाँको मुद्दा नै के छ भन्दाखेरि श्रम, संस्कृति र प्रकृति। र उहाँले श्रमको अभियान तपाईँले देखिराख्नु भयो, चलिरहेछ। म हिजोको मैले पनि ढुङ्गा बोकेर आएँ होइन, केही साथीलाई सहयोग गरेर आएँ। र के अरे प्रकृतिको सवालमा उहाँले धरानका हरेक जङ्गलहरूमा, खाली ठाउँहरूमा लाखौँभन्दा धेरै बिरुवा रोपिसक्नु भएको छ। प्रकृति प्रेमी भएको हिसाबले मुकुमलुङ पनि वृक्षारोपण यो 31 र असार 1 जो भने मैले जेठ 31 र असार 1 गते चाहिँ उहाँले लानको लागि त्यहाँ सहभागिताको लागि उहाँले हामीले पत्रचार गऱ्यौँ र उहाँले यो कुरालाई चाहिँ धेरै सकारात्मक रूपमा उहाँले लिनुभयो र मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भन्ने लाइनबाट पनि उहाँले ब्रिफिङ गर्नुभयो होइन। त्यस्तो प्राकृतिक सम्पदा बोकेको, सांस्कृतिक सम्पदा बोकेको धार्मिक स्थलहरूमा त्यो बनाउन ठिक छैन भन्ने किसिमले बोल्नुभयो।
जस उहाँ सकारात्मक हुनुहुन्छ।
तर सकारात्मक हुन्छ। तर अहिले चाहिँ यो बजेट बनाउने समय रहेछ अहिले यो असार होइन, जेठ अन्तिम र असार भनेको त्यो बजेट बनाउनु, नगरको बजेट बनाउनु पर्ने भएको हुनाले यो समय चाहिँ उहाँले दिन सक्नु भएन। तर अर्कोचोटि फेरि समय अनुकूल मिलेको अवस्थामा म सहभागी हुन्छु भनेर चाहिँ उहाँले सकारात्मक रूपमा उहाँले चाहिँ हामीले भन्नुभएको छ। अख्तियारले बोलिराखेको छ होइन, छानबिन गरौँ न उहाँहरूको सम्पत्ति।
अनि भ्रष्टाचारको झोलेले अनि गर्वका साथ भन्न मिल्छ, चोरले म चोर हुँ भनेर गर्व गर्न मिल्छ?
हिजो अब तपाईँलाई अझै भन्छु, उहाँ तेह्रथुममा सुन्नुहोस्, तेह्रथुममा सामान्य एउटा छानाको घरमा हुर्किएको मान्छे, एउटा फ्याटफ्याटे चप्पल के अरे लाएर काठमाडौँ छिरेको मान्छे आज कसरी अरबपति भयो? आज कसरी उसको चाहिँ 32-33 अर्ब पैसा चाहिँ कम्बोडियामा देखियो उहाँको नाममा,
बर अरबपति होइन, हिसाब गर्दै जाँदा त खरबपति नै देखिने अवस्था छ नि।
खरबपति कसरी भयो? त्यसको छानबिन गर्नु पर्दैन?
तर बाहिर सत्तामा आइरहेको छ, अब त्यो छानबिन गर्दाखेरि प्रमाणितै होला।
छानबिन गर्नु पर्दैन? अनि म स्वच्छ हुँ भन्न मिल्छ? जो कि उहाँकै कुनै बेला सूचना मन्त्री गोकुल बास्कोटाले करोडौँ खाएकै हो भनेर आयो, 70 करोड टेप रेकर्डै आयो, उनीहरूले छानबिन गरेका छ, गर्नु पर्यो नि त।
लु भन्नुहोस्, तपाईँहरूको यो मुकुमलुङको आन्दोलनमा, पहिचानको आन्दोलनमा धेरै झोलेहरू देखियो, त्यो पनि पार्टीबाट खटिएको झोलेहरू। तपाईँको यो मुकुमलुङ आन्दोलन नो केबल कारको चाहिँ नि अभियानमा कतिजना झोलेहरू छ ल भन्नुहोस् त? पार्टीबाट आएको झोलेहरू,
होइन, मुकुमलुङ आन्दोलनमा चाहिँ स्वस्फूर्त रूपमा स्वस्फूर्तमा लागेका छन् अहिलेसम्म चाहिँ होइन।
पार्टीबाट आएको झोले छ कि छैन? त्यो पार्टीबाट झोले आएको नभए तपाईँहरूको आन्दोलन किन फ्यातुलो भयो, कमजोर भयो?
पार्टी होइन, पार्टी पनि के छ भन्दाखेरि जस्तै मुकुमलुङ
तपाईँहरूको भित्र सम्पूर्ण रणनीति, तपाईँहरूको आन्तरिक कुराहरूको सूचना कहाँबाट जाँदैछ होइन?
होइन, कतिपय कुराहरू चाहिँ यस्तो छ,
अन्य पार्टीमा, अन्य दलमा, अन्य चाहिँ विरोधी पक्षमा कसरी तपाईँभित्रको सूचना गइरहेको छ ल भन्नुहोस् त?
त्यो सबैको सुन्नुहोस् है, अब त्यो चाहिँ कसरी हामी लिन सक्छौँ भन्दाखेरि आन्दोलन गर्ने क्रममा होइन, आन्दोलन गर्नेमा घुसपेट हुन्छ, हुँदैन नहुन्छ।
त्यहाँ झोलेहरू घुसपेट नभएको भए
जस्तै तपाईँ त्यो अब आन्दोलन गर्ने क्रममा सहभागी हुने क्रममा सबैको मनभित्र त हामी पस्न सक्दैनौँ नि त होइन, मनभित्र त पस्न सकिँदैन, त्यो हुनसक्छ, त्यसले न्यूनीकरण गर्नुपर्छ।
तपाईँहरूले पहिचान गर्नु पर्यो नि त त्यस्तो घुसपेटलाई।
त्यो तपाईँको त्यो सवाल सही हो। त्यस्तो घुटपेस गर्नेहरू पनि त्यहाँ सहभागी हुन सक्छन्। त्यसले चाहिँ हामीले पहिल्याएर सजग भएर उहाँहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ आवश्यक छ।
खुङलिङकै बजारको आन्दोलनमा प्रत्यक्षदर्शी भिडियो गर्ने, लाइभ भिडियो गर्ने मान्छे व्यक्ति म हो।
हजुर हो,
त्यहाँनिर घुसपेट भएको हो कि ल भन्नुहोस् त?
होइन, त्यहाँ त घुसपेट त भएकै हो, हरेक आन्दोलनमा घुसपेट हुन्छ।
हो, यस्तो कुराहरूलाई तपाईँहरूले अग्रिम सजग हुनु पर्यो नि त।
तपाईँले हामीले म यो पहिचानको आन्दोलनमा 20-22 वर्षहरूलाई म लागेको, हरेक आन्दोलनमा त्यो घुसपेट हुन्छ, तपाईँले भनेको सही हो।
तपाईँहरूले सही तरिकाले युवालाई परिचालन गर्नु पर्यो। यदि सामान्य ढङ्गले
तर त्यो घुसपेटलाई पनि अब कसले कसरी गरिराखेको छ भन्दाखेरि पनि राज्यकै तर्फबाट पनि घुसपेट भइराखेको हुन्छ क्या, त्यो पनि छ।
त्यो भएर तपाईँहरूले आन्दोलनकारीहरू चनाको हुनु पर्यो, सतर्कता अपनाउनु पर्यो कि परेन भन्ने सवाल हो क्या।
होइन, त्यो ठिक छ, त्यो त हामीले त्यो गर्नै पर्छ।
तपाईँहरूको सतर्कता नभएको कारणले, बी केयरफुल, बी सिन्सियर नभएको कारणले गर्दाखेरि तपाईँहरूको युवा आन्दोलनकारी पक्षहरू त हेर्नु सत्ता घाइते भयो,
सतर्क हुने कुरामा हामीले त्यो त्यो कुराहरूमा रियलाइज गर्नै पर्छ।
काम गरी खान नखाने सब अवस्था घाइते। हेर्नुहोस् त, घोडामा घोडा फुटाइदियो, हड्डी फुटाइदियो, अब त्यो मान्छे, त्यो व्यक्तिले के गरेर खान्छ, परिवार कसरी पाल्छ होला हेर्नुहोस् त।
त्यो त हामीले भन्दै आएका छौँ, त्यो राज्यले जिम्मा लिनुपर्छ होइन, त्यो त राज्यले जिम्मा लिनुपर्छ।
न राज्यले उसलाई,
किन भन्दाखेरि यहाँ ओली सरकारलाई शान्तिपूर्ण आन्दोलनमा लागेका, आफ्नो हक अधिकारको लागि, आफ्नो सांस्कृतिक सम्पदालाई संरक्षण गर्नको लागि लडेका, बिना हतियार आवाज उठाउँदै आन्दोलन गरेकालाई नेपाल सरकार भनेको हाम्रो पनि हामीले तिरेको करले किनेको बन्दुक र गोलीले चाहिँ त्यसरी आफ्नो जनताहरूलाई चाहिँ गोली हान्न मिल्छ? त्यो त मिल्दैन नि त। त्यसो भएको हुनाले ओली सरकारले त्यसको त जिम्मा लिनुपर्छ नि त। अब उहाँले क्षतिपूर्ति दिनुपर्छ, त्यो नि आजीवन ऊ बाँचिन्जेल उहाँलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ।
तर राज्यले लिँदैन, उल्टै झुटो मुद्दा लाएर फसाउँछ।
अब लिँदैन, विडम्बना त्यही छ।
अब के हुन्छ होला हेर्नुहोस्। अब तपाईँहरू आन्दोलनकारी, आन्दोलनको नेतृत्व गर्ने,
त्यसले गर्दा हामीले त्यही कारणले हामीले यो काङ्ग्रेस ठिक छैन, एमाले यो देशमा ठिक छैन भनेर त्यतिकै आवाज उठाएको होइन नि त। ऊ ठिक हो भनेर त त्यसको जवाब दिनुपर्छ नि त उहाँले।
आन्दोलन गर्ने आन्दोलनको नेतृत्वहरूले त्यो खालको बलिदान दिएर नेतृत्व गर्न सक्ने हैसियत ल्याकअप राख्न सक्नुहुन्छ तपाईँहरू?
मैले अघि भने आन्दोलनको ल्याकअप नेतृत्व गर्न हामी सक्षम छौँ होइन।
नभए के नभए भए खाइदिउँला, भए खाइदिउँला, नभए 25 लगाइदिउँला भनेको तरिकाले तपाईँहरूको आन्दोलन
हामी त्यहाँ त्यो आन्दोलनबाट हामी ब्याक हटेका छौँ र ब्याक हट्ने स्थितिमा पनि छैनौँ, हामी भन्दै आएका छौँ।
ल के भइरहेको छ ल भन्नुहोस्। मुकुन्दको ताजा अपडेट के भइरहेको छ ल भन्नुहोस्।
अहिले हामी पोहोर पनि हामीले गत साल यही समयमा हामीले वृक्षारोपण गरेका थियौँ, जहाँ चाहिँ चन्द्र ढकाल एउटा केबल कार बनाउनेहरूले चाहिँ हजारौँ लाली गुराँसको बोटहरू चाहिँ ढाल्ने काम गरेको छ।
अब त्यो ठाउँमा चाहिँ हामीले रोप्ने काम गर्दै आएका छौँ। पोहोर पनि हामीले रोप्यौँ, योचोटि पनि हामी हजारौँ लाखौँ
कानुन राष्ट्रिय फुल काट्दाखेरि कानुन लागेन, कानुन लागेन है,
लालीगुराँसको बोट रोप्दैछौँ हामी। म भन्दैछु त यो सरकार त हाम्रो सरकार हो होइन, विडम्बना लागिरहेछ। यहाँ चाहिँ सामान्य आदिवासी जनजातिहरूले आफ्नो आहारको रूपमा गोरु खायो भनेर, गोरु काट्यो भनेर यहाँ चाहिँ जेल नेल हाल्ने काम गर्छ, राष्ट्रिय जनावर हो भन्दै।
नछेक्ने रहेछ कानुनले होइन,
तर एउटा राष्ट्रिय फुल आज काट्दाखेरि फेरि एउटा दुईटा होइन, हजारौँ 10,000 भन्दा बढी रुख काटिएको छ त्यहाँ लाली गुराँसहरू। त्यो काट्नेलाई, राष्ट्रिय फुल काट्नेलाई त कारवाही हुँदैन त, हुँदैन त।
गाह्रो भएन। खैर यसको बारेमा एकदम जटिल बहस गर्नुहोस्।
त्यसले गर्दाखेरि यो पक्षपातपूर्ण सरकार छ।
र आजको एकदम
यो राष्ट्रको हितमा छैन यो सरकार, यो राष्ट्रवादी सरकार होइन।
तपाईँले भनिरहँदा सम्भवतः राज्य त्यस्तै पनि हुनसक्छ।
हजुर
र अहिलेको ताजा अपडेट रुख बिरुवा रोप्नु हुँदैछ, कहिले रोप्नु हुँदैछ, कसरी रोप्नु हुँदैछ जानकारी गराउनुहोस्।
हजुर हो। हामी यो जेठ 31 गते हामी उद्घाटन गर्दैछौँ वृक्षारोपणको लागि र असार 1 गते 2 दिन, जेठ 31 र असार 1 गते गरी 2 दिन हामी वृक्षारोपण गर्दैछौँ। त्यसको लागि चाहिँ हामी पूर्वका जति पनि पूर्व मात्र नभएर जो जो नेपालभरिका वृक्षारोपण गर्न र त्यहाँ मुकुमलुङलाई संरक्षण गर्नको लागि मनदेखि नै माया गर्नेहरू सबै आउन सक्नुहुन्छ र सबैलाई हामीले आह्वान गरेका छौँ। र हामी अहिले पहिचानका लागि युवा लगायत के अरे मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका आबद्ध सबै घटकका साथीहरू त्यहाँ उपस्थित हुनुहुँदैछ र हामी सबै उपस्थित हुन्छौँ।
ठ्याक्कै जेठ कति गते, जेठ कति गते?
जेठ 31 गते र असार वैशाख जेठ 82 जेठ 31 गते र असार 1 गते 2 दिन हाम्रो वृक्षारोपण हुँदैछ।
2082 वैशाख 2082 जेठ 2 हुँदैछ। राम्रो काम गर्नुहुँदैछ। अहिले त्यो अन्तमा छुटेको रहेछ अलिकति, यो बिट मार्नुभन्दा अगाडि म तपाईँलाई सवाल गर्न चाहन्छु, त्यहाँनिर केबल कार निर्माण कार्य चाहिँ रोकिएको छ कि छैन?
रोकिएको छैन।
रोकिएको छैन।
सर्वोच्च अदालत हामीले फेरि कानुनी रूपमा पनि हामीले आन्दोलन गरेका छौँ र कानुनी रूपमा हामीले आवाज उठाएका छौँ। सर्वोच्च अदालतमा विचार दिन्छ मुद्दा। सर्वोच्च अदालतले त्यहाँ केवल कार निर्माण गर पनि भनेको छैन, नगर पनि भनेको छैन। त्यसले गर्दा हाम्रो कानुनी लडाइँ पनि लडिराखेका छौँ। अहिलेको अवस्थामा चाहिँ त्यहाँ सशस्त्र पुलिसको क्याम्पहरू बनाउने काम गरिराखेको छ। त्यसो भएको हुनाले त्यो पनि बनाउनु हुँदैन भनेर हामीले अहिले आवाज बुलन्द गर्दैछौँ। र चन्द्र ढकालले हजारौँ रुखहरू काट्दै लगे, तर हामी फेरि थप रोप्दै जाँदैछौँ होइन। त्यसले गर्दा हामी जति त्यो राज्यले गर्नुपर्ने हो, राज्यले सरकारले गर्ने कामहरू हामी गर्दै आएका छौँ र गर्दै जानेछौँ।
ओके, तपाईँहरूको वृक्षारोपण कार्यक्रम सफल होस् र राम्रो कार्य हो वृक्ष रोप्नु भनेको।
हजुर,
र आज तपाईँले विविध विशेष गरी अब मुकुमलुङ आन्दोलनको अपडेटसँगै झोले प्रकरणको बारेमा होइन चर्चा परिचर्चा गर्न समय सम्वाद दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद कुशल सर।
दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, यस्तै यस्तै नयाँ नयाँ विषयवस्तुहरूमा समसामयिक राजनीतिक विषय विविध विषय सन्दर्भमा कुराकानी हामी गर्नेछौँ। यी जानकारीमूलक भिडियो हेर्नका लागि हामीलाई सधैँ पछ्याइरहनुहोस्। अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती न्युज हुन चाहन्छु। नमस्कार।